नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को भागमा प्रवेश गरेका छौँ। हाम्रो यो भागको शीर्षक रहेको छ म चेतना हुँ, मेरो चेतनाको तह जस्तो छ मेरो जीवन त्यस्तै हुन्छ। यस शीर्षकको विषयभित्र प्रवेश गरौँ हामी थोरै पृष्ठभूमिका साथमा। ब्रह्माण्डको अन्तिम सत्य के हो अर्थात् ब्रह्माण्ड के चिजले बनेको छ भन्ने सन्दर्भमा 21औं शताब्दीसम्म आइपुग्दा अध्यात्म विज्ञान र आधुनिक भौतिक विज्ञानको बुझाइ तथा निष्कर्ष लगभग एउटै कित्तामा आइपुगेको छ। दुवै विज्ञानले ब्रह्माण्ड चेतनाले बनेको छ अर्थात् ब्रह्माण्डमा भएका सबै प्रजातिका प्राणी, वनस्पति तथा पदार्थहरूको मूल कच्चा पदार्थ चेतना हो, जो सबै प्राणी, वनस्पति तथा पदार्थहरूमा समान रूपले व्याप्त छ तथा उपस्थित छ र यही चेतनाबाट नै ऊर्जा र पदार्थ अथवा एटम बन्दछ भन्ने अन्तिम निष्कर्ष निकालेका छन्। ब्रह्माण्डमा रहेका प्राणी, वनस्पति तथा पदार्थहरू आफ्नो प्राकृतिक स्वभाव अनुसार फरक फरक प्रकारले जीवित तथा चेतनशील हुन्छन्। अध्यात्म विज्ञान र भौतिक विज्ञान दुवैले वनस्पति र पदार्थहरूको चेतनामा भन्दा ब्रह्माण्डका चेतनशील प्राणी र प्राणीहरूमध्ये पनि मानिसको चेतनाको तह तथा स्तरका बारेमा ज्यादातर खोज, अनुसन्धान, अध्ययन तथा व्याख्या गरेका छन्। मानिसको मानसिक अथवा मेन्टल तथा भावनात्मक अथवा इमोसनल अवस्थाको अध्ययन गर्ने आधुनिक विज्ञानको नयाँ शाखा मनोविज्ञानले मानिसको मन, भावना र चेतनाका अवस्थाहरूको गहिरो खोज, अनुसन्धान तथा अध्ययन गरेको छ र अध्यात्म विज्ञानले हजारौं हजार वर्ष अघि नै उजागर गरेका मानसिक तथा भावनात्मक विषयका निष्कर्षहरूलाई नै परिमार्जन गर्दै पुनः परिभाषित गर्दै आएको छ आधुनिक मनोविज्ञानले। तर मानिसको मन, भाव, चेतना र यिनको ऊर्जा शक्तिको सम्भावनाको सन्दर्भमा अध्यात्म विज्ञानले खोजेर उजागर गरे जति उचाइ तथा गहिराईसम्म आधुनिक मनोविज्ञान तथा आधुनिक चिकित्सा विज्ञान तथा आधुनिक मनोचिकित्सा विज्ञान तथा आधुनिक भौतिक विज्ञान, आधुनिक मनोविज्ञान अध्यात्मको तहसम्म पुग्न सकेको छैनन्, किनकि यी विज्ञानहरूले मन, भाव र चेतनाको न्यून तह तथा तह घटेको अवस्थाहरूको विश्लेषण ज्यादा गर्दै आएका छन्। खास गरी मानिसहरूको मानसिक, भावनात्मक, चेतनात्मक तथा व्यवहारिक समस्याहरूको समाधान गर्ने उद्देश्यले अर्थात् भनौँ मानसिक असन्तुलन भएका व्यक्तिहरूको समस्याको समाधान तथा उपचार गर्ने अध्ययन गरिरहेका छन् मनोविज्ञानले, खास गरिकन मनोचिकित्सा विज्ञानले र आधुनिक चिकित्सा विज्ञानले पनि, भौतिक विज्ञानले पनि। आधुनिक मनोविज्ञान मानिसको चेतनाको तह घटेको कारण उसको मानसिक तथा भावनात्मक असन्तुलन तथा समस्याको समाधानका गतिविधिहरूमा आफ्नो अध्ययनलाई बढी केन्द्रित गर्दै आएको छ भने अध्यात्म विज्ञानले मानिसको चेतनाको उच्चतम सम्भावना तथा चेतनाको श्रेष्ठतम उचाइ अर्थात् सुपर कन्ससको गहन प्रयोगात्मक तथा व्यवहारिक अभ्यासमा आफ्नो अध्ययनलाई केन्द्रित गर्दै आएको छ। यहाँनिर स्पष्ट हामीले बुझ्न सक्छौँ आधुनिक मनोविज्ञानले मनुष्यको चेतना किन समस्यामा पर्छ भन्ने कुरा र यसलाई कसरी निको गर्न सकिन्छ अथवा सन्तुलित बनाउन सकिन्छ भन्नेमा अध्ययन गरेको छ समस्या बेसमा रहेर। तर अध्यात्म विज्ञानले चाहिँ मनुष्यको चेतनाको सम्भावना कति छ, कसरी चेतनाको विकास गर्न सकिन्छ, कहाँसम्म पुग्न सकिन्छ, चेतनाको उच्चतम बिन्दु के हो भन्ने कुरालाई खोज, अध्ययन, अनुसन्धान गरेर योगका विषयहरू सिर्जना गरेर अथवा प्रतिपादन गरेर चेतनालाई माथि चढाउने काम गरेको छ। तर मनोविज्ञानले चाहिँ झरेको चेतनालाई उपचार गर्ने र त्यसलाई पनि सन्तुलन अवस्थामा ल्याउने कुरा गर्छ, माथि चढाउने कुरा मनोविज्ञान अन्तर्गत पर्दैन। बिस्तारै यस सन्दर्भमा पनि अध्ययन चाहिँ भइराखेको छ, तर आधुनिक विज्ञान अथवा आधुनिक मनोविज्ञानको र अध्यात्म विज्ञानको मन, भावना, चेतना सन्दर्भमा यति नै फरक रहेको छ। मानिसको चेतनाको तह मापन बुझ्न सहज होस् भन्ने उद्देश्यले आधुनिक विज्ञानले अथवा आधुनिक मनोविज्ञानले मानिसको चेतनाको तहलाई 0 देखि 1000 अङ्कको बीचमा प्रस्तुत गरेर बुझाउने प्रयास गर्दै आएको छ। चेतनाको शून्य अवस्था मृत्यु हो र 1000 पूर्ण प्रकाशित अर्थात् मस्तिष्कको पूर्ण उपयोग भएको अवस्था मानिएको छ। यो केवल मान्यता मात्रै हो, यहाँ कसैले बोर्डर लाइन अथवा सिमाना खिचेको छैन कुन अवस्था कुन अवस्थालाई भनिन्छ भनेर। अध्यात्म विज्ञानका अनुसार चेतनाको तह हजारको हाराहारीमा भएका अर्थात् बुद्धत्व हासिल गरेका अथवा चैतन्यतामा आफ्नो चेतनालाई एकाकार गराइसकेका महापुरुष अर्थात् महान आत्मा चेतनाहरूलाई ध्यान तथा समाधिको गहिराईमा ब्रह्माण्डको अन्तिम शाश्वत सत्य वैश्विक अर्थात् ब्राह्मी अर्थात् ब्रह्म चेतना अर्थात् सुपर कन्सियसको ज्ञान हुन्छ र शरीरमा रहँदै अथवा जीवित रहँदै आफू ब्रह्म अर्थात् वैश्विक चेतनाको महासागरमा योगस्थ हुन्छन्, मोक्षमा उपलब्ध हुन्छन् अथवा निर्वाण इटर्नल लिबरेसनमा उपलब्ध हुन्छन् र जन्म र मृत्युको चक्रबाट बाहिर निस्कन्छन्, संसारको भवसागरबाट माथि उठ्छन् भने चेतनाको तह न्यून भएका मानिसहरू बार बार जन्म र मृत्युको चक्रमा घुमिरहन्छन्, जन्मिरहन्छन्, मरिरहन्छन्, जीवन दुःखपूर्ण अवस्थाले जिरहन्छन्, जन्म मृत्यु जरा व्याधिको दुःख खेपिरहन्छन्। अर्को शीर्षक रहेको छ मानिसमा रहने चेतना तथा ऊर्जाको तह। आधुनिक विज्ञानले मानिसको चेतना तथा ऊर्जा समग्रमा ह्युमन इनर्जी फिल्ड भनिन्छ अथवा भाइटल फोर्स अथवा जीवनी ऊर्जा, जीवन ऊर्जा उसको मस्तिष्क अथवा ब्रेन र हृदय अथवा हार्टबाट उत्सर्जित हुन्छ भन्छ। अध्यात्म विज्ञानले मानिसको सूक्ष्म शरीरको मेरुदण्डमा ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 7 चक्रहरू मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र छन्, जो ब्रह्माण्डीय ऊर्जा शक्तिको मूल आधार तथा मूल शक्ति केन्द्र हुन् र यिनै 7 चक्रहरूबाट मानिसको चेतना तथा ऊर्जा उत्सर्जित हुन्छ, जसलाई प्रमात्रा विज्ञान अथवा क्वान्टम साइन्सले इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्दछ, औरा भन्दछ, हामीले सामान्य बोलीचालीमा आभा मण्डल भन्दछौँ। विज्ञानले चेतना तथा ऊर्जा उत्सर्जन गर्ने मानेका दुई प्रमुख अङ्ग मन र हृदय अथवा मस्तिष्क र मुटु यिनै 7 चक्र अन्तर्गत पर्दछन्। मस्तिष्क आज्ञा चक्र आधुनिक विज्ञानका अनुसार टाउकोमा रहेको पिनियल ग्ल्यान्ड र सहस्रार चक्र आधुनिक विज्ञानका अनुसार टाउकोमा रहेको पिट्युटरी ग्ल्यान्ड अन्तर्गत पर्दछ र हृदय अनाहत चक्र अन्तर्गत पर्दछ। आधुनिक विज्ञानका अनुसार छातीमा रहेको थाइमस ग्ल्यान्डलाई हृदय चक्रको रूपमा लिने गरिन्छ। चेतना अर्थात् कन्सियसनेस र ऊर्जा अथवा इनर्जीको शाब्दिक अर्थ फरक भए पनि आधुनिक विज्ञानले यी दुई शब्दलाई पर्यायवाची अथवा सिनोनिम्सको शब्दका रूपमा प्रयोग गर्दै आएको छ, तर अध्यात्मले चेतना शब्दलाई प्रयोगमा ल्याएको छ। हरेक मानिसमा चेतना तथा ऊर्जाको तह, स्तर, प्रवाह, आवृत्ति तथा तरङ्गहरूको मात्रा फरक फरक प्रकारले रहेको हुन्छ। मानिसको चेतना तथा ऊर्जाको तह जति छ, न्यून, मध्यम, उच्च, त्यसकै आधारमा उसले आफूलाई आफ्नो तथा आफूसँगका विषयहरू संसार समक्ष व्यक्त गर्दछ तथा प्रस्तुत गर्दछ तथा ऊ संसारमा त्यही किसिमले प्रकट हुन्छ। मानिसमा रहेको चेतना तथा ऊर्जाको तहलाई दुई प्रकारमा विभाजित गरिएको छ। पहिलो उच्च तहको चेतना, फ्रिक्वेन्सी अफ the consciousness, र दोस्रो न्यून तहको चेतना, lower frequency of the consciousness. मानिसको चेतना तथा ऊर्जाको तह 0 देखि 1000 सम्ममा जति उच्च तहमा हुन्छ ऊ त्यति नै सुखी, खुसी, शान्त, आनन्दमा प्रतिष्ठित रहन्छ र चेतना तथा ऊर्जाको तह जति तलतिर झर्छ ऊ त्यति नै दुखी, बेखुसी, अशान्त र गुनासोले भरिएको, असन्तुष्ट, तनावग्रस्त, चिन्ताग्रस्त, अवसादग्रस्त, विक्षिप्त रहन्छ। तसर्थ व्यक्तिलाई खराब नठानौँ, उसको चेतना तथा ऊर्जाको तह न्यून भएको कारण उसमा शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक र व्यवहारगत समस्याहरू देखिएका हुन्। अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि तथा प्रक्रियाहरूको अनुसरण गरेर उसको चेतना तथा ऊर्जाको तह बढाउन सहयोग गरौँ र आफ्नो मानवीय धर्म निभाउँ। सबै अस्वस्थता तथा समस्याहरू आफै समाधान हुँदै जान्छन्। मानिसको चेतना तथा ऊर्जाको तहलाई बुझ्न तथा बुझाउन सहज गराउने उद्देश्यले 0 देखि 1000 अङ्कसम्मको मान्यता राखेर मानिसका मानसिक, भावनात्मक तथा बौद्धिक र चेतनात्मक समस्याहरू पत्ता लगाउन र तिनको सही ढङ्गले उपचार गर्न मोटामोटी रूपमा चेतना तथा ऊर्जाको तह 18 अवस्थामा विभाजन गरिएको छ। यो सबै अनुमानित अध्ययन प्रयोगको आधारमा गरिएको हो। कहीँ कतै यतिदेखि यति अङ्क अथवा यो तह यतिवटा 18वटा तह भन्ने कहीँ तोकिएको छैन। निश्चित रूपमा यो अध्ययन गर्दै जाने क्रममा मनोविज्ञानले तय गरेको हो। 18वटा तहमा मनुष्यले जीवन जिउँछ, ऊर्जाको तहमा अथवा जीवन ऊर्जाको तहमा, र एक एक तहको अवस्था अनुसार नै उसको जीवन प्रकट गराई अथवा जीवन जिउने अवस्था हुन्छ भन्ने कुरा गरेको छ। र यो 18 तहमा ऊर्जाको स्तर चाहिँ 0 देखि 1000 रहन्छ। हामी यसको तल अन्तर्विषयभित्र अझै जानकारी लिँदै जानेछौँ। चेतना तथा ऊर्जाको तहको आधारमा कुन तहमा रहँदा मानिसको शरीर, मन, भावना, बुद्धि र चेतनामा कस्ता परिवर्तन तथा अवस्थाहरू देखिन्छन्, उसको दैनिक जीवनयापन तथा उसका नियमित व्यवहारहरूमा कस्ता परिवर्तन तथा बदलावहरू आउँछन् भन्ने सन्दर्भमा आधुनिक विज्ञान तथा मनोविज्ञानले गहिरो अध्ययन गरेको छ। यी अध्ययनहरूका अनुसार मानिसले आन्तरिक तथा सांसारिक जीवन जिउने क्रममा तत्कालीन अवस्था तथा परिस्थिति अनुसार मानिसको चेतना तथा ऊर्जाको तह तथा स्तरमा उतार चढाव आइरहन्छ र यही उतार चढावको अवस्था अनुसार नै उसको जीवनका हरेक शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र चेतनात्मक गतिविधिहरूका साथै उसको व्यवहार, सम्बन्ध, अध्ययन, पेसा, व्यवसाय आदि सबैको अवस्थाहरू तय हुने गर्दछन्। समय समयमा आइपर्ने आकस्मिक अवस्था तथा परिस्थितिका कारण जो कोही मानिस चेतना तथा ऊर्जाको विभिन्न तहहरूबाट गुज्रिन सक्छ, किनकि सबैको जीवनमा उतार चढाव, सुख दुःख, नाफा नोक्सान, सफलता असफलता, राम्रो नराम्रो तथा सकारात्मक नकारात्मक अवस्था तथा परिस्थितिहरू आउँछन् नै, किनकि जीवन भनेकै हाम्रा यस्तै यस्तै अनुभवहरूको सङ्गालो हो। जीवनमा कुनै न कुनै समयमा हरेक मानिसलाई चेतना तथा ऊर्जाको न्यूनतम तहबाट गुज्रिनुपर्ने अवस्था आउँछ तथा आउन सक्छ। तसर्थ यस्तो अवस्थाबाट बाहिर आउन आफू र अरूलाई सक्दो मद्दत गर्नुपर्दछ। समयमै उचित समाधान तथा व्यवस्थाको उपाय अपनाउन सकियो भने सबै प्रकारका चुनौती, समस्या तथा अस्वस्थताहरूबाट बाहिर निस्कन तथा निकाल्न सकिन्छ। यी सबै अवस्थाहरू मानिसको मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक अवस्थाहरू हुन्, जसको प्रत्यक्ष प्रभाव उसको भौतिक शरीर र भौतिक शरीरले गर्ने हरेक गतिविधिहरूमा प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। आधुनिक विज्ञानले बुझाउने प्रयास गर्दै आएको मानिसको चेतना तथा ऊर्जाको तह अथवा जीवन ऊर्जाको तह 0 देखि 1000 अङ्कको बीचमा पर्ने 18 अवस्थाहरू तथा तहहरू हामी जान्नेछौँ। निम्नानुसार रहेको छ। पहिलो नम्बरमा रहेको छ मृत्यु अथवा डेथ। चेतना तथा ऊर्जाको 0 अवस्था मृत्यु हो। यस अवस्थाबारे केही व्याख्या गरिरहनु आवश्यक छैन, स्वयं स्पष्ट छ। चेतना तथा ऊर्जाको तह मृत अर्थात् 0 अवस्थाभन्दा माथि रहेको छ तथा मानिस जीवित तथा चेतनशील छ भने उसको चेतना तथा ऊर्जाको तहमा उसको मानसिक तथा भावनात्मक अवस्था अनुसार उतार चढाव आइरहन्छ, जुन सामान्य विषय हो। हरेक मानिसको अवस्था यस्तै रहन्छ। चेतना तथा ऊर्जाको तह, यहाँ ऊर्जा भन्ने बित्तिकै हामीले जीवन ऊर्जा भन्ने बुझ्नुपर्छ। चेतना तथा ऊर्जाको तह कहिले विशेष कारण तथा विशेष परिस्थितिवश न्यून तहमा पुग्छ भने चेतना तथा ऊर्जाको उचित व्यवस्थापन गर्न सक्यो भने फेरि सामान्य अवस्थामा पनि आउन तथा ल्याउन सकिन्छ र मानिस सामान्य बन्न सक्छ। सामान्यतया चेतना तथा ऊर्जाका 18 अवस्थाहरूमध्ये 10औं अवस्था साहस अथवा करेज तथा सोभन्दा अगाडिका अवस्थाहरू 11 निष्पक्षता अथवा न्युट्रालिटी, 12 तत्परता अथवा विलिङनेस, 13 स्वीकार अथवा एक्सेप्टेन्स, 14 विवेक अथवा विजडम, 15 प्रेम अथवा लभ, 16 खुसी अथवा जोय, 17 परम शान्ति कम्प्लिट पिस, 18 बुद्धत्व प्राप्त अर्थात् प्रकाशित इनलाइटमेन्टको अवस्थालाई र सामान्य तथा उच्च अवस्था मानिन्छ।
चेतना तथा ऊर्जाको अवस्था शून्य अर्थात् मृतभन्दा माथिको तहमा छ भने चेतना तथा ऊर्जाको व्यवस्थापनको अवस्था तथा आवश्यकता अनुसार उचित तथा प्रभावकारी उपाय अपनाएर मानिसको खस्किएको मानसिकता तथा चेतना तथा ऊर्जाको न्यून तहलाई माथि उठाएर उसलाई फेरि सामान्य अवस्थामा फर्काएर नयाँ जीवन प्रदान गर्न तथा सामान्य अवस्थामा ल्याउन सकिन्छ। 2 नम्बरमा रहेको छ हीनताबोध अथवा सेम, लज्जाबोध। दैनिक जीवनयापन गर्ने क्रममा मानिसले विभिन्न कारणले शरम तथा लज्जाको अवस्था सामना गर्नुपर्ने हुन सक्दछ र यस्तो परिस्थितिमा ऊभित्र हीनताबोधको भाव आउँछ। यस्तो अवस्थामा चेतना तथा ऊर्जाको तह सबैभन्दा कम 20 को हाराहारीमा झर्न सक्छ। चेतना तथा ऊर्जाको तह 20 को हाराहारीमा झरेको अवस्थामा मानिस अत्यन्तै तनाव, चिन्ता, अवसाद, विक्षिप्तताको अवस्थाबाट अथवा समस्याबाट ग्रसित भइरहेको हुन्छ र मानसिक तथा भावनात्मक बिमारीको शिकार भएको हुन्छ। यस्तो अवस्थामा मानिसभित्रका सबै प्रकारका सकारात्मक, आशावादी, आस्थावान हुने राम्रा क्षमताहरू मर्दछन् र मानिस आफू र अरूलाई नोक्सान गर्न सक्ने हिंसक पनि बन्न सक्छ। बाल्यकाल तथा किशोर अवस्थामा शरम तथा लज्जाको अवस्थामा हुर्किएका मानिसहरू अरूप्रति कठोर तथा निर्दयी हुन्छन्। उनीहरूमा सहयोग, दया, करुणा, सेवा, मैत्री, प्रेम, श्रद्धाको भाव पटक्कै हुँदैन। आफ्नै जीवनप्रति, परिवार तथा समाजप्रति गुनासोले भरिन्छन्। उनीहरूले आफ्ना सबै प्रकारका असन्तोष, गुनासो, समस्या तथा असफलताहरूको दोष अरूलाई लगाउँछन् र आफूलाई निर्दोष साबित गर्ने प्रयास गरिरहन्छन्। यसलाई उदाहरणले बुझौँ। घरको पुरुष सदस्य मादक पदार्थ तथा लागु पदार्थ सेवन गर्छ, जीविकाको काम केही पनि गर्दैन, परिवारप्रतिको उत्तरदायित्व निभाउँदैन, उल्टै घरमा आश्रित हुन्छ र अनि घरमा मारपिट गर्छ, चोरी गर्छ र भन्छ म यस्तो भएको तिमीहरूको कारणले हो, मैले श्रीमती तथा छोराछोरी कुटेको उनीहरूकै कारणले हो भनेर र आफूलाई निर्दोष साबित गर्ने प्रयास गरिरहन्छ, असल साबित गर्न खोज्छ सबै माझ र परिवारका सदस्यहरू पनि अलमलमा पर्छन् र सोचमग्न हुन्छन्, बिचराहरू कतै हामी नै पो दोषी हौँ कि यस्तो हुनुको पछाडि भनेर। यस्ता घटनाहरू हाम्रो समाजमा आम रूपमा जति पनि देखिन्छन्। यस्ता मानिसले आफू लगायत अरूलाई पनि नकारात्मक किसिमले नोक्सान पुर्याउँछन्। मानिसको नकारात्मक हुर्काई, पारिवारिक, सामाजिक तथा अन्य बाहिरी वातावरण नकारात्मक प्रकारको छ तथा जीवनका उतार चढावहरूमा धेरै नकारात्मक अवस्था र यसका दुःखद परिणामहरू खेपेको छ तथा भोगेको छ भने सानैदेखि उसले त्यही सिक्ने हुनाले पछि गएर त्यसैलाई आफ्नो जीविका अर्थात् जीवनशैली बनाउँछ र सधैँ चेतना तथा ऊर्जाको यही तहमा जीवन जिउन बाध्य हुन्छ, किनकि उसको मस्तिष्कमा यही कुरा बानीको रूपमा बसिसकेको हुन्छ, खराब बानीको रूपमा अथवा एनएलपीको भाषामा प्याटर्न भइसकेको हुन्छ अथवा उसको मस्तिष्क त्यही किसिमले प्रोग्राम्ड भइसकेको हुन्छ, जसलाई बदल्न हतपत सकिँदैन, तर सक्न चाहिँ सकिन्छ अध्यात्मका तथा मनोविज्ञानका विधिहरूको प्रयोग गरेर। अवस्था अनुसार समय कति लाग्छ त्यो चाहिँ भन्न सकिँदैन। कसैलाई थोरै समयमा पनि उपचार हुन्छ, कसैलाई लामो समय लाग्न सक्छ। यस प्रकार चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह अथवा स्तर बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन सकिन्छ। यस्तो प्रकारको मद्दत हामी सबैले गर्नुपर्छ, किनकि सेवा नै धर्म हो। मानिसको जीवन ऊर्जाका 18वटा तह तथा स्तरहरूमा तेस्रो नम्बरमा रहेको छ अपराध बोध अथवा गिल्ट फिलिङ। मानिस अपराध बोध तथा प्रायश्चित भावमा रहेको अवस्थामा उसको चेतना तथा ऊर्जाको तह 30 को हाराहारीमा रहेको हुन्छ। यो अवस्थामा रहेका मानिसहरू अरूलाई दुःख दिने, सजाय दिने, बदला लिने, घृणा गर्ने, षड्यन्त्र गर्ने, आफूभन्दा कमजोरहरूलाई हर प्रकारले हेप्ने तथा सताउने आतंककारी मनोभावले ग्रस्त हुन्छन्। ठूला अपराधी, आतंककारी, सिरियल किल्लरहरू, हत्याराहरूको चेतना तथा ऊर्जाको तह अति न्यून अवस्थामा अथवा 30मा रहेको हुन्छ। हरपल अपराधबोधको अवस्थामा रहने हुँदा यिनीहरूको मनलाई खुसी तथा शान्ति मिल्दैन र खुसी तथा शान्ति प्राप्त गर्न मादक पदार्थ, लागु पदार्थ तथा अन्य प्रकारका नसाहरूको सेवन तथा असामाजिक कामहरू गर्ने र हरपल नसामा अथवा मोजमस्तीमा धुत भइरहन्छन् र नसाको बेहोसीमा अपराधिक तथा नराम्रा असामाजिक कामहरू गर्दछन्। कहिले आफै उद्धत भएर त कहिले अर्काको प्रभाव, दबाव तथा लोभ, प्रलोभन आदिमा परेर। यस्ता मानिसले आफूलाई पनि र अरूलाई पनि खतरनाक किसिमले नोक्सान पुर्याउँछन्। मानिसको नकारात्मक हुर्काई, पारिवारिक, सामाजिक तथा अन्य बाहिरी वातावरण नकारात्मक प्रकारको छ तथा जीवनका उतार चढावहरूमा धेरै नकारात्मक अवस्था र यसका दुखद परिणामहरू भोगेको तथा खेपेको छ भने सानैदेखि उसले त्यही सिक्ने हुनाले पछि गएर त्यसैलाई आफ्नो जीविका तथा जीवनशैली बनाउँछ। किनकि एनएलपीका अनुसार उसको मस्तिष्क अथवा विचार, भावना, मनका सबै तहहरू त्यही किसिमले प्याटर्न भइसकेका तथा प्रोग्राम्ड भइसकेका अथवा बानी परिसकेका हुन्छन्। प्राय भेदभाव, झगडा, मारपिट, हिंसा, हत्याको वातावरणमा हुर्किएका मानिसहरूमा दया, करुणा तथा प्रेमभावको कमी हुन्छ र अर्काको समस्या तथा दुःख बुझ्न सक्दैनन्। प्राय यस्तै मानिसहरू अपराधी, आतंककारी, हत्यारा तथा सिरियल किलरहरू बन्ने गर्दछन्, किनकि उनीहरूमा भावनात्मक अनुभूति नै हुँदैन। अरूको पीर मार्का दुःख नै उनीहरूले बुझ्दैनन्, त्यसैमा आनन्द लिने प्रकारका हुन्छन्, किनकि बच्चादेखि उनीहरूले हुर्काइको क्रममा त्यस्तै सिक्दै, देख्दै, भोग्दै तथा अनुभव गर्दै आइरहेका हुन्छन् र त्यसलाई सामान्य रूपमा लिन्छन् अथवा त्यसैलाई नै जीवनशैली हो भनेर त्यही किसिममा आफ्नो जीवन ऊर्जालाई लगाउँछन् र त्यस्तै जीवन जिउँछन्, त्यसलाई सामान्य ठान्छन्। चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन तथा जीवनमा अगाडि बढ्न मद्दत गर्न सकिन्छ। चौथो नम्बरमा रहेको छ निराशाबोध अथवा एप्याथी फिलिङ। अधिकांश समय उदास रहने तथा जीवनप्रति निराश रहने मानिसको चेतना तथा ऊर्जाको तह 50को हाराहारीमा हुन्छ। यस्तो मानिस आफू निराश हुन्छ, अरूलाई नोक्सान पुर्याउने प्रवृत्तिको त हुँदैन, तर आफू निष्क्रिय बस्छ, आलस्यमा बस्छ। जीवनमा केही काम गर्ने तथा नयाँ कामको सुरुवात गर्ने जाँगर, आत्मप्रेरणा, आत्मविश्वास तथा हिम्मत हुँदैन। मैले गरेर केही हुँदैन, म केही गर्न सक्दिनँ, म कमजोर छु, असक्षम छु, मलाई कसैले सहयोग गर्दैनन्, मलाई कसैले मन पराउँदैनन्, यो मेरो बसको काम होइन, म यो सक्दै सक्दिनँ भन्ने निराशाको अथवा अशक्तताको भावमा उसको मानसिकता रहेको हुन्छ। यस्तो मानिसको आत्मविश्वास, आत्मशक्ति, आत्मसम्मान नराम्रोसँग खस्किएको तथा टुटेको हुन्छ। उसको आत्माले नै हिम्मत हारिसकेको हुन्छ, त्यसैले आफूलाई माथि उठाउने प्रयास नै गर्दैन। उसले केही काम गरेर सकारात्मक परिवर्तन आउँछ जस्तो उसको जीवनमा भन्ने आश नै उसमा पूर्णतः मरिसकेको हुन्छ। घरबारविहीन, भिखारी तथा मगन्तेहरू, सानोतिनो चोरी गर्ने चोरहरू यो अवस्थाबाट गुज्रिरहेका हुन्छन्। यो अवस्थामा रहेको मानिसले अरूलाई नोक्सान पुर्याउँदैनन्, तर आफैलाई नोक्सान पुर्याउँछन्। उसमा आत्महत्या गर्ने सोच समेत आउन सक्छ, जीवनबाट नै विरक्तता आउन सक्छ। कतिले त चेतना तथा ऊर्जाको यो तहमा रहेको अवस्थामा आत्महत्या पनि गर्दछन् र जीवनलाई पूर्णविराम लगाउँदछन्। सानैदेखिको हुर्काइमा परिवार तथा समाजमा लिङ्गभेद, जातिभेद, वर्गभेद, अरू प्रकारका भेदभाव, गाली, बेइज्जती, तुलना, होच्याउने, गिराउने, तुच्छ ठान्ने, मूल्य नदिने वातावरणमा हुर्किएका मानिसहरूमा प्राय यो अवस्था देखिन्छ। अरूले उसलाई जसरी थिचेका तथा दबाएका छन्, जस्तो पहिचान दिएका छन्, बिस्तारै उसले आफूलाई त्यस्तै ठान्न थाल्छ र जीवनमा आशावादी भएर म यो काम गर्न सक्छु, आफ्नो गोडामा उभिन सक्छु भनेर अगाडि बढ्ने हिम्मत नै गर्दैन, किनकि एनएलपीको भाषामा उसको मनोविज्ञान अथवा उसको मस्तिष्कका स्नायु प्रणालीहरू त्यही किसिमले प्याटर्न भइसकेका तथा प्रोग्राम्ड भइसकेका, अर्थात् त्यसैमा बानी परिसकेका हुन्छन् र त्यसैलाई उसले सत्य ठान्छ अनि त्यही अनुसार बाहिर आफ्ना व्यवहारहरू प्रकट गर्दछ।
चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन मद्दत गर्न सकिन्छ। 5 नम्बरमा रहेको छ भावनात्मक चोट अथवा इमोसनल हर्ट। भावनात्मक चोट लागेको अवस्थामा मानिसको चेतना तथा ऊर्जाको तह 75को हाराहारीमा हुन्छ। आफन्तजनको मृत्यु, दुर्घटना, सम्बन्ध विच्छेद, धोखा, ठूलो नोक्सान, नसोचेको नकारात्मक प्रकारको आकस्मिक घटना तथा विषयहरूको झट्काले मानिसलाई यो अवस्थामा पुर्याउँदछ। यस्तो अवस्थामा मानिस रुने, चिच्याउने, असहाय ठान्ने तथा बेहोस हुनेसम्म पनि हुन सक्छ। भावनात्मक चोट गहिरोसँग लागेको छ र त्यो अवस्था लामो समयसम्म रहिरह्यो भने मानिस तनाव, चिन्ता, अवसाद, विक्षिप्तता, मानसिक असन्तुलनको अवस्थासम्म पनि पुग्न सक्दछ। यस्तो अवस्थामा मानिसमा नबोल्ने, एक्लै बस्ने, आफैबाट र परिवारबाट टुट्ने, जीवनप्रति निराश हुने, आफन्तबाट, कामबाट दूर भाग्ने, जिम्मेदारीबाट दूर भाग्ने जस्ता बानी व्यवहारहरू देखिन्छन्। धान्न नसक्ने कर्जा, धान्न नसक्ने घाटा तथा नोक्सान बेहोरेका व्यक्तिहरूमा पनि यस्तै प्रकारको भावनात्मक चोट लागेको हुन्छ। यस्तो अवस्थामा मानिसले आफू र आफ्ना नजिककाहरूलाई नोक्सान पुर्याउन सक्छ। यस्तो अवस्थामा जीवनप्रति निराशा छाउने, जोस जाँगर मर्ने, हिम्मत हराउने कारणले कसैले म छोराछोरी, श्रीमती तथा परिवार पाल्न सक्दिनँ भनेर छोराछोरी अरूलाई दान दिने, आजीवन नोकर बसाइदिने, अनाथ आश्रममा तथा लावारिस छोडिदिने, आफू घर परिवारको जिम्मेदारी छोडेर भाग्ने, छोड्न तथा भाग्न नसके आफू मर्ने तथा एकसाथ आफू र परिवारलाई पनि मोहवश लिएर मर्ने तथा मार्ने गर्दछन्। चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको सही ढङ्गले अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन सकिन्छ, उनीहरूको जीवन माथि उठाउन मद्दत गर्न सकिन्छ। 6 नम्बरमा रहेको छ डरको अवस्था अथवा फियर। मानसिकतामा डर, भय तथा असुरक्षाको अवस्था आयो भने मानिसको चेतना तथा ऊर्जाको तह 100को हाराहारीमा हुन्छ। यो अवस्थामा मानिसले आफूमाथि समस्या, चुनौती, असुरक्षा, खतरा देख्छ र यही कारण सधैँ तनाव र चिन्तामा डुबिरहन्छ। परिवार, समाज तथा बाहिरका परिस्थितिहरूसँग डराउँछ। संसार उसलाई डरलाग्दो लाग्न थाल्छ। आफ्नो नाम लुकाएर तथा आफू लुकेर अरूलाई, घटना तथा परिस्थितिहरूलाई नराम्रो भन्ने तथा लेख्ने, गाली बेइज्जती गर्ने, आफ्ना असन्तुष्टिहरू पोख्ने, भडास निकाल्ने मानिस चेतना तथा ऊर्जाको यो तहबाट गुज्रिरहेको हुन्छ। शरम तथा लज्जा र डर तथा असुरक्षामा त्यति फरक छैन। यी दुवै अवस्थामा मानिसको मानसिकता जस्तै उस्तै उस्तै हुन्छ, तर डर तथा असुरक्षामा शरम तथा लज्जाको अवस्थामा भन्दा चेतना तथा ऊर्जाको तह अलिक उच्च हुने हुनाले यस्तो मानिसले आफू तथा अरूलाई त्यति ठुलो हानि नोक्सानी चाहिँ पुर्याउँदैन, तर आफू र आफ्नो जीवन, अरू र अरूका व्यवहारहरूप्रति गुनासो तथा नकारात्मक भावले भरिएको हुन्छ। आफू र आफ्नो जीवनलाई सकारात्मक बनाउन सक्दैन, म केही गर्न सक्दिनँ, जीवनमा जोखिम लिन सक्दैन, हर कामका लागि असक्षम छु भन्ने डरको मानसिकताले सताइरहन्छ। हिम्मतै आउँदैन, आफूलाई भित्रबाट उसलाई प्रेरणा नै आउँदैन म केही गर्न सक्छु भन्ने किसिमले। यो अवस्थामा रहेको मानिस उचित सङ्गत, जीवनप्रतिको आशा तथा सम्भावना र उसको परिस्थितिसँग मिल्दो प्रेरणा पायो भने यो अवस्थाबाट बाहिर निस्कन तथा माथि उठ्न सक्छ र उसको चेतना तथा ऊर्जाको तह माथि उठ्न सक्छ र ऊ सामान्य जीवनमा फर्कन सक्छ। उसलाई अझ सामान्य बनाउन चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थामा मानिसको चेतना तथा ऊर्जाको तह बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन मद्दत गर्न सकिन्छ। 7 नम्बरमा रहेको छ इच्छा, डिजायर।
स्वाभाविक रूपमा जीवन जिउने क्रममा हरेक मानिसमा धन, सफलता, प्रसिद्धि, मान प्रतिष्ठा कमाउने तथा हासिल गर्ने धेरै प्रकारका इच्छा, कामना, आकांक्षा तथा अपेक्षाहरू हुने गर्दछन् र ती सबै सधैँ पुरा नहुन सक्छन्। आफूले इच्छाएको कुरा पुरा नहुँदा आफूलाई अरू समक्ष कमजोर तथा कमसल रहेको ठान्छ, लज्जाबोधको मानसिकतामा जिउँछ। यस्तो मानिसको चेतना तथा ऊर्जाको तह 125 को हाराहारीमा रहेको हुन्छ। यस्तो मानिसले मैले अरूको जस्तो ब्रान्डेड पहिरन तथा सामानहरूको प्रयोग गर्न सकिनँ, अरूको जस्तो राम्रो घर बनाउन सकिनँ तथा अन्य सुख सुविधाका वस्तुहरू जोड्न सकिनँ, आफ परिवारलाई त्यो स्ट्यान्डर्डमा राख्न सकिनँ, त्यसैले मलाई अरूले हेपिरहेका छन् भन्ने कमसल भावको अथवा हीनता भावको मानसिकताले ग्रसित हुन्छ। यस्तो मानसिकताका लागि, यस्तो मानिसका लागि मनको शान्तिका लागि आवश्यक पर्ने सामान्य इच्छा तथा आवश्यकताहरूभन्दा शारीरिक तथा भौतिक इच्छा तथा आवश्यकताहरू पुरा हुनु महत्त्वपूर्ण हुन्छ तथा उसले भौतिकतालाई बढी महत्त्व दिन्छ। ऊ अरू तथा समाज समक्ष आफ्नो धन तथा सम्पन्नता देखाउन, आवश्यकताभन्दा बढी सामग्रीहरू जम्मा गरेर देखावा गर्न रुचाउँछ। बरु कमसल खान्छ, रोग पालेर बस्छ, वास्तविक अवस्था लुकाउँछ, तर बाहिर सम्पन्नताको ढोङ गर्छ, दिखावा गर्छ, प्रतिस्पर्धामा देखिन्छ। यस्तो मानिस सधैँ अशान्त रहन्छ। उसका आवश्यकताहरू पुरा भए पनि अन्त्यहीन इच्छाहरू सबै पुरा हुन सक्दैनन्। यसै कारण ऊ सधैँ निराश भइरहन्छ, कहिल्यै तृप्त हुँदैन, शान्त आनन्दको फिल गर्दैन। सधैँ मैले अरूले जस्तो प्रगति गर्न सकिनँ जीवनमा, परिवारको इच्छा पुर्याउन तथा शोक पुरा गर्न सकिनँ भन्ने निराशा, हीनता, डर तथा असुरक्षाको भावले भरिरहन्छ। इच्छा र आवश्यकताको महत्त्व तथा गहिराई र जीवनको आन्तरिक खुसी तथा शान्ति र भौतिक जीवनको व्यर्थताबारे गहिरो ज्ञान बुझाएर उसको चेतना तथा ऊर्जाको तह उठाएर उसलाई सामान्य जीवनमा फर्काउन तथा मद्दत गर्न सकिन्छ। उसलाई अझ सामान्य बनाउन चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन मद्दत गर्न सकिन्छ। 8 नम्बरमा रहेको छ क्रोध अथवा एङ्गर। मानवीय विकारहरू काम, क्रोध, लोभ, मोह, डर, ईर्ष्या, राग, द्वेष, घृणा, मद, मात्सर्य मध्ये क्रोध र डरको अवस्थालाई सबैभन्दा बढी नोक्सान पुर्याउने अवस्थाको रूपमा हेर्ने गरिन्छ अथवा मान्ने गरिन्छ, किनकि यो अवस्थामा मानिसले सबैभन्दा बढी नकारात्मक तथा आफू र आफ्नाहरूलाई हानि पुर्याउने तथा जीवनमा ठूला ठूला नकारात्मक उतार चढावहरू ल्याउने प्रकारका निर्णयहरू लिने गर्दछ। क्रोधको अवस्थामा मानिसको चेतना तथा ऊर्जाको तह 150 को हाराहारीमा रहेको हुन्छ। माथिका 7 अवस्था भन्दा यो अलिक राम्रो अवस्था त हो, तर सबैभन्दा बढी अस्थिर तथा परिवर्तनशील अथवा भोलाटाइल अवस्था हो, जहाँ जुनसुकै समय जे पनि नकारात्मक परिणाम आउन तथा हुन सक्ने सम्भावना प्रबल रहन्छ। क्रोधले घेरिएको मानिस क्रोध शान्त भएपछि क्रोधको अवस्थामा आफूले आफ्नो नियन्त्रणमा रहन नसकेको, आफ्नो बुद्धिले काम नगरेको, क्रोधवश गलत निर्णयहरू लिएको अथवा जथाभावी बोलेको, जथाभावी गरेको कारण आफूले आफूलाई नीच ठान्दछ, प्रायश्चित तथा अपराध बोधले भरिन्छ र यस्तो अवस्थामा उसको चेतना तथा ऊर्जाको तह तीव्र गतिमा घट्दछ। क्रोध शान्त गर्ने आध्यात्मिक तथा मनोवैज्ञानिक विधिहरू, योग साधना, प्राणायामहरू, योगासनहरू, सकारात्मक सोच, विचार, व्यवहार गर्ने प्रेरणादायी भाव तथा कर्महरू सिकाएर चेतना तथा ऊर्जाको तह बढाएर क्रोधको अवस्थाबाट उसलाई सकारात्मक अवस्थामा ल्याएर सामान्य जीवनमा फर्काउन सकिन्छ। उसलाई अझ सामान्य बनाउन चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन मद्दत गर्न सकिन्छ। 9 नम्बरमा अभिमान, प्राइड। अभिमान तथा अहंकार लगायत माथि उल्लेखित 8वटै अवस्थाहरू मानिसको कमजोर मानसिक, भावनात्मक बौद्धिक तथा चेतनात्मक अवस्था हो, जसलाई समग्रमा मनोचिकित्सा विज्ञान तथा आधुनिक मनोविज्ञानले मानसिक रोगका रूपमा विभिन्न अवस्थाहरूका रूपमा बुझ्ने तथा बुझाउने गर्दै आएको छ। साथसाथै इमोसनल, इन्टेलेक्चुअल रोग पनि अथवा डिजिज पनि भन्ने गरिन्छ, तर समग्रमा मानसिक रोग अथवा मेन्टल प्रब्लम भन्ने गरिन्छ। अभिमान तथा अहङ्कारको अवस्थामा चेतना तथा ऊर्जाको तह 175 को हाराहारीमा रहेको हुन्छ। ठिक्क मात्रामा अभिमान तथा अहङ्कार व्यवस्थित जीवनयापनका लागि आवश्यक हुन्छ, तर बढी भयो भने यसले मानिसको जीवनमा विभिन्न प्रकारले हानि पुर्याउन तथा समस्याहरू खडा गर्न सक्दछ। अभिमान तथा अहङ्कारले भरिएको मानिस आफूलाई सबैभन्दा ठुलो र सधैँ आफू सही छु भन्ठान्छ। आफूले भनेकै हुनुपर्छ, सबैले मैले भनेको मान्नुपर्छ तथा मलाई नै अनुसरण गर्नुपर्छ भन्ठान्छ। रुखो बोल्छ, अरूलाई तुच्छ व्यवहार गर्छ, अन्याय गर्छ, हेप्छ, अरूको बेइज्जत गर्छ। रुखो बोल्ने अभिभावक, विद्यार्थी पिट्ने शिक्षक, कर्मचारीहरूलाई शोषण गर्ने हाकिमहरू अभिमान तथा अहङ्कारको मानसिकताबाट ग्रसित हुन्छन्। मनोविज्ञानका अनुसार यो एक प्रकारको मानसिक रोग नै हो। यस्ता मानिस आफू पनि अशान्त हुन्छन् र अरूको जीवनलाई पनि अशान्त गरिदिन्छन्। म यस्तो हुँ, म फलानु हुँ, अरूभन्दा अलग हुँ भन्ने भाव अभिमान तथा अहङ्कार हो र यस्ता व्यक्तिहरू यही प्रक्रिया अथवा यस्तै अवस्थाबाट गुज्रिने गर्दछन्। यस्ता मान्छे समस्याको समाधान गर्नतिर भन्दा भिड्न तथा झगडा गर्न उतारू हुन्छन्। निष्पक्ष ढङ्गले छानबिन गरेर न्याय दिनुपर्छ भन्ने भन्दा सजाय दिनुपर्छ भन्ने भाव राख्दछन्। प्रेमपूर्वक न्याय, सद्विचार, सद्व्यवहार, सत्कर्मका ज्ञानहरू सिकाएर तथा सम्झाएर यस्तो अवस्थामा रहेका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन सकिन्छ। उनीहरूलाई अझ सामान्य बनाउन चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाउन र उनीहरूलाई सामान्य जीवनमा फर्काउन मद्दत गर्न सकिन्छ। चेतना तथा ऊर्जाको तहका यी 9 अवस्थाहरूमा म कहाँ छु, कुन कुन तहबाट गुज्रिएँ, कसरी गुज्रिएँ र कसरी बाहिर आएँ, आफ्नो चेतना तथा ऊर्जाको सही व्यवस्थापन कसरी गरेँ आदिबारे चिन्तन मनन गरौँ र आफ्ना उपयोगी अनुभवहरू अरूमाझ साझा गरेर अरूलाई पनि चेतना तथा ऊर्जाको न्यूनतम तहबाट बाहिर निस्कने तथा उनीहरूको चेतना तथा ऊर्जाको तह बढाउन प्रयास गरौँ, सहयोगी बनौँ। यो नै वास्तविक सेवा हो। सेवा नै धर्म हो, कर्तव्य नै धर्म हो। आफूलाई धर्म तथा कर्तव्यको अथवा मानवीयताको मार्गमा लैजाउँ र सबैलाई यो मार्गमा प्रेरित गरौँ, सबैको प्रेरणाको स्रोत बनौँ। हामीले यस अध्यायको शीर्षक म चेतना हुँ, मेरो चेतनाको तह जस्तो छ, मेरो जीवन त्यस्तै हुन्छ भन्ने पाठलाई पहिलो भागमा यति नै वाचन गरेका छौँ। दोस्रो भागमा 10 देखि 18 सम्मको 8वटा हाम्रो जीवनका ऊर्जाका तहहरूको बारेमा लिएर आउनेछौँ। ऊर्जाका पृष्ठभूमि तथा ज्ञान विज्ञानको विषयहरूसहित, जानकारीहरूसहित। त्यतिन्जेलसम्मको लागि हरिओम, धन्यवाद, शिवोहम।